भ्रष्टाचार, अन्याय, अत्याचार, विकृति, विसङ्गतिलाई चाहिँ अन्त्य गर्छन् भनेर हामीले जिताएर उहाँहरूलाई चाहिँ एउटा हामी भर्याङमा चढेर उहाँहरूलाई कुर्सीमा पुर्याएको। हामीले आज कुर्सी पाएपछि उहाँ चाहिँ तपाईँ कुर्सी पाएपछि दुनियाँ जनतालाई भ्रम बनाएर अनि भ्रष्टाचारतिर लाग्नुहुन्छ। मैले त्यो सिकाएर मैले पठाएको, हामीले पठाएको। यो त सभामुख जस्तो मान्छेलाई चाहिँ छोडिएन भने यी फटाहरूलाई छोड्नुहुन्न। चाहे त्यो सम्माननीय प्रधानमन्त्री केपी ओली होस्, चाहे त्यो गृहमन्त्री रामबहादुर बादल हुन्, छोड्दैनौँ हामी। अब यी भ्रष्टाचारी करणी यस्ता शोषण गर्नेलाई हामी छोड्दैनौँ। चाहे त्यो हामी आफ्नै पार्टीको बयान गर्दैनौँ। म हिजो लडेर आएको भने त यिनीहरूले गर्छन् कि देशको लागि केही पर्दै पर्दा हुन्छ कि समृद्ध नेपाल सुखी नेपाली बनाउँछन् कि खाडी मुलुकमा गएका नेपालीहरूलाई चाहिँ स्वदेशमै केही व्यवस्था हुन्छ कि भनेको त यी कुर्सी पाएपछि चटक्कै बिर्सिने, यस्तो गर्न मिल्छ?
नरनाथजी, तपाईँको कुरा
यो मिल्दैन। यो सत्य हो भने उहाँलाई पनि कारबाही हुनुपर्छ।
कस्तो खालको कारबाही माग्नुहुन्छ?
कारबाही कस्तो? फाँसीको सजाय। अब यो फाँसीको सजाय पनि संविधानमा लेखियोस्। हिजो लिपुवाधुरा कालापानी लिपुलेखको कुराहरूलाई पनि यी नबोल्ने, यी फटा त्यो कमल छ नि अर्को, त्यो कमल त्यो थोत्रो नारा लाएर हिँड्नु मिल्छ? यो यी सबैलाई पूर्व काङ्ग्रेस नेता शेरबहादुर देउवादेखि लिएर पूर्व गृहमन्त्रीसम्मलाई कारबाही हुनुपर्छ। यदि नेकपा यो सरकार जनादेशको सरकार हो भने कुनै गल्ती कमजोर छ भने नेकपा नेताहरू युवाहरूलाई पनि छोड्नुहुन्न। विकास समृद्धिको खगो नारा हुँदैन। अब जनताले थाहा भइसके, अबको परिणाम जनताले बुझिसके। अब नयाँ नयाँ सिराबाट युद्ध गर्नुपर्छ। हामी रोल्पा रुकुमबाट 52 सालको 1 गते फागुनबाट युद्ध गरेका थियौँ भने अब काठमाडौँ केन्द्रबाट हामी युद्ध गर्छौँ। यही पैसा लिएर एम सिस्टमको गोली यहाँ राखेर यही फेटफाट गरेर हामीसँग त्यति नलेज छ, सबैलाई यो राजीनामा दिएर अब जनताले चुन्नुपर्छ। जनताले चुनेको मात्र यो देश बन्छ भन्ने मलाई विश्वास छ।
अहिले पनि भनौँ न।
सडक पेटिङमा हामी हिँडेका छौँ, हाम्रो पूर्ण मूल्य गर्नुभएको छैन। घाइते सहित योद्धाहरू छटपट्याएर तातो गोली लिएर छर्रा लिएर यस्तो माइयो यस्तो गोली बोकेर हिँड्नु परेछ। यो हामी सुहाउँदैन। अब हामी छोड्नेवाला छैनौँ। हामी गल्ली गल्लीबाट हामी बैशाखी लिएर व्हिलचेयर लिएर हामी आन्दोलन गर्छौँ।
तपाई हेर्दै हुनुहुन्छ सर्जक संसार अनलाइन टिभी, ताजा खबर सबैका लागि।
दर्शकवृन्द नमस्कार। पछिल्लो समय सामाजिक सञ्जालमा निकै भाइरल भएको गोकुल बास्कोटाको विषयमा आज हामी कुराकानी गर्नको लागि आइरहेका छौँ। नेकपाका नेता हुनुहुन्छ, पूर्व जनयुद्ध कालका लडाकु पनि हुनुहुन्छ, धेरै समय आफ्नो व्यक्तिगत जीवन उतैतिर बिताउनु भएका नरनाथ गौतमजी हुनुहुन्छ र सधैँ देश अनि जनताको लागि म सधैँ न्यायको पक्षमा हुनेछु, यहाँ दोषीलाई कारबाही हुनुपर्छ, दोषीलाई छोड्नु हुँदैन, फाँसीसम्मको सजाय हुनुपर्छ भन्ने आफ्नो आवाज उठाउनुभएका नरनाथ गौतमजी हुनुहुन्छ यहाँ फ्रेममा हामीसँग। नरनाथजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
जस्तै पछिल्लो समयमा हिजो आज आएर तपाईँले हेर्नुभएको छ सञ्चार मन्त्रीको काण्ड, होइन, यो विषयमा के भन्नुहुन्छ?
हजुर, हो, यसको विषयमा त म के भन्न चाहन्छु भने यति तपाईँको 70 करोडको चाहिँ विभिन्न मिडिया खालमा तपाईँको चाहिँ यो देशमा चाहिँ 14, 15, 17 जिल्लाभरिमा आम जनता नेपालीले थाहा भइसके। यो सत्य तथ्य हो भने मैले भ्रष्टाचार गरेको भन्नु पर्यो। म पनि एउटा हुनहार नेकपाको नेता हुनाले म नेपाल कम्युनिस्ट पार्टीको राजनीतिका शीर्ष नेताहरूलाई पनि म छोड्दिनँ। किन हिजो मैले यो 10 किलाको एलएमजी लिएर मैले 12वटा 13वटा जिल्लालाई म हिँडेर सङ्घर्ष गरेर आएको मान्छे हो। सँगै गणतन्त्र ल्याउनुपर्छ। सर्वहारा वर्गको चाहिँ यो सर्वहारा वर्ग हौँ हामी। अब सर्वहारा वर्गलाई चाहिँ खतम हुनुपर्छ भनेर हामी यो युद्ध लडेर आएको मान्छे। तर मलाई सय हुनेवाला छैन, म छोड्दिनँ। चाहे म आफ्नै नेता होस्, चाहे सम्माननीय प्रधानमन्त्री केपी ओली होस्, भ्रष्टाचार उहाँले गरेको छ भने म उहाँलाई पनि आह्वान गर्न जान्छु।
नरनाथजी, तपाईँलाई के लाग्छ हिजोको दिनमा भनौँ न तपाईँले राइफल बोकेर लिएर आएको यो आजको यो शासन लाग्थ्यो कुनै दिन नेताहरू ठुलो ठाउँमा पुगिसकेपछि आफूले बनाएका, आफूले अगाडि बढाएका ती नेताहरूले आज यतिसम्म ठुलो भ्रष्टाचारसम्म गर्न सक्छन् भने कुनै दिन सोच्नुहुन्थ्यो तपाईँहरू युद्धमा हुँदाखेरि?
हजुर, मैले यस्तो सोचेको थिएन। मैले तपाईँलाई ठुलो लिडर बनाएर तपाईँलाई नेता चुनाएर यो देशको यो राष्ट्र यो तपाईँको चाहिँ मुफियाहरू भ्रष्टाचार, अन्याय, अत्याचार, विकृति, विसङ्गतिलाई चाहिँ अन्त्य गर्छन् भनेर हामीले जिताएर उहाँहरूलाई चाहिँ एउटा हामी भर्याङमा चढेर उहाँहरूलाई कुर्सीमा पुर्याएको। हामीले आज कुर्सी पाएपछि उहाँ चाहिँ तपाईँ कुर्सी पाएपछि दुनियाँ जनतालाई भ्रम बनाएर अनि भ्रष्टाचारतिर लाग्नुहुन्छ। मैले त्यो सिकाएर मैले पठाएको, हामीले पठाएको। यो त हामी गोली खाइ खाइ तपाईँहरू हट्नु, म खान्छु, एम सिस्टम एसएलआरको गोली म खान तयार छु, तपाईँहरू पछाडि हट्नु भनेर मैले चाहिँ तपाईँलाई एकदम चाहिँ हामीले हुनार गरेर तपाईँहरूले त्यहाँ पठाएको। आज तपाईँहरू त्यो कुर्सीमा पुगेपछि जनतालाई सर्लक्क बिर्सिने अनि भ्रष्टाचार गर्न मिल्छ? यो भएन नि। अब हामी सहेवाला छैन। हामी जनमुक्ति सेना घाइतेहरू एकजुट हुनुपर्छ, चाहे नेपाल कम्युनिस्ट पार्टी हो, चाहे अन्य अन्य राजनीतिक दलका साथीहरू हो। भ्रष्टाचार अन्य अत्याचार गर्नेलाई हामी छोड्नेवाला छैनौँ। हामी सर्लक्क सिंहदरबार आएर त्यो कुर्सीबाट हामी निकाल्छौँ र हामी यही पैसा लिएर हामी अगाडि आन्दोलनमा आउँछौँ। म यही भन्न चाहन्छु। ल अरू विषय कुरा सोध्नुहोस् मलाई।
हिजो आज कम्युनिस्ट पार्टीहरूबाट यतिका धेरै भनौँ न भ्रष्टाचारका मुद्दाहरू पनि आइरहेका छन्, जति पनि काण्डहरू घटिरहेका छन्, जति पनि नेताहरूका भ्रष्टाचारदेखि लिएर बलात्कारका काण्डहरू किन आजभोलि नेतासँगै भइरहेको छ, त्यो पनि अझै कम्युनिस्ट नेताहरूले बढी गर्दै आएका छन्। खास कारण के हो? यो सत्तामा पुगेको कम्युनिस्टले जे गरे नि हुन्छ भन्ने सोचाइ हो?
यस्तो छ, तपाईँले सही कुरा गर्नुभयो, तर के छ भने यी पहिलादेखि लागेका बानी यसलाई सुधार्नु पऱ्यो कि नेपाल कम्युनिस्ट पार्टीले। पहिला नेपाल कम्युनिस्ट पार्टीले सुधार भनेको अब यी पहिला पुराना ती काला काङ्ग्रेसहरूले पनि यो गर्दै आएका हुन्। अहिले गैर काण्डको पनि देख्नुभयो। यो मैले त्यो नेपाल कम्युनिस्ट पार्टी सरकार आएपछि मात्र होइन नि, यो पुरानोदेखि रहन्छ नि त, 12-14 वर्षदेखि पछाडिका त घटनाहरू त अहिले आयो नि त। नेपाल कम्युनिस्ट पार्टी माओवादी अथवा एमाले गठबन्धन भइकन अहिलेको नेपाल कम्युनिस्ट नेकपाको सरकार आइकन यस्ता बलात्कारी करोडी भ्रष्टाचार गर्नेको अहिले सुरुवात हुँदैछ। नेपाल कम्युनिस्टको एकदम नेकपा सरकार बलियो हुँदै आएको छ र त्यस्ता भ्रष्टाचारले पनि अब पालै शान्ति चाहिँ यिनीहरूलाई चाहिँ कारबाही पनि हुँदैछ। हिजो जनयुद्ध लडेर आएका कृष्णबहादुर महरालाई पनि कारबाही भयो, त्यो सत्य तथ्य थियो कि थिएन भन्ने अहिले उहाँले पनि न्याय पाउनुभयो। अब यस्तालाई यस्तो उहाँसम्म उहाँ व्यक्तित्व मान्छे त भित्र कारागार 4 महिना कारागारभित्र बसेर आउँदाखेरि उहाँलाई त छोडेन भने, सभामुख जस्तो मान्छेलाई त छोडेन भने यी फटाहरूलाई छोड्नुहुन्न। चाहे त्यो सम्माननीय प्रधानमन्त्री केपी ओली होस्, चाहे त्यो गृहमन्त्री रामबहादुर बादल हुन्, छोड्दैनौँ हामी। अब यी भ्रष्टाचारी करणी यस्ता शोषण गर्नेलाई हामी छोड्दैनौँ। चाहे त्यो हामी आफ्नै पार्टीको बयान गर्दैनौँ। म हिजो लडेर आएको भने त यिनीहरूले गर्छन् कि देशको लागि के पर्दै पर्दा हुन्छ कि समृद्ध नेपाल सुखी नेपाली बनाउँछन् कि खाडी मुलुकमा गएका नेपालीहरूलाई चाहिँ स्वदेशमै केही व्यवस्था हुन्छ कि भनेको त यी कुर्सी पाएपछि चटक्कै बिर्सिने, यस्तो गर्न मिल्छ?
नरनाथजी, तपाईँको कुरा
यो मिल्दैन, हामी छोड्दैनौँ कदापि। अब ढोलक बजाएर यिनीहरूलाई चाहिँ म निकाल्छु र पछाडिको सम्माननीय प्रधानमन्त्री जनताले चाह्यो भने म प्रधानमन्त्री कुर्सी पद खान पनि म सक्छु। हामीसँग त्यति नलेज छ, त्यति योग्यता छ, यही हो नि।
नरनाथजी अलिकति आजभन्दा एक महिना अगाडि नै जुन आज बाहिरिएको अडियो जुन अडियो छ, आजभन्दा एक महिना अगाडि नै यो अडियो चाहिँ केपी शर्मा ओलीको हातमा पुगिसकेको थियो अरे। उहाँले यस अडियोलाई कुनै पनि वास्ता गर्नु भएन, के भन्नुहुन्छ?
होइन? त्यसमा उहाँ पनि हुनुहुन्छ कि जस्तो लाग्छ मलाई। उहाँ आज सच्चा इमान्दारी जनताको जनादेश जनार्दन जनताले चुनाएर प्रधानमन्त्री बनाएको, आज प्रधानमन्त्री सही सत्य जनताको हो भने उहाँले पनि त हिजोको त्यो एक महिना अगाडि भन्दा के हुन्थ्यो र? अहिले आएर चाहिँ बोल्न ठ्याक्कै अहिले बोल्नुपर्छ, पहिलेदेखि भन्नु पर्दैन, जानकारी पाउनु पर्दैन।
अहिले त भनौँ न प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिनको लागि पनि आह्वान गर्नुभएको छ र उहाँले गोकुल बास्कोटाज्यूले यति बेला राजीनामा पनि दिइसक्नु भएको छ होइन?
हजुर,
अब प्रधानमन्त्री केपी शर्मा ओलीको कुर्सी जोगाउनको लागि मात्र उहाँले राजीनामा दिनुभएको हो जस्तो लाग्छ अथवा तपाईँलाई यो घटनामा उहाँको कतिको दोष छ जतिको लाग्छ? 75 करोड जुन घुस चाहिँ उहाँले लिएको भन्ने कुराहरू आएको छ, 70 करोड चाहिँ 70 करोड घुस लिएको भन्ने कुराहरू आएको छ, के भन्नुहुन्छ यसमा चाहिँ?
यस्तो छ, उहाँले साँच्चै हो घुस लिया हो भने,
लिएको होइन,
घुस डिल भएको छ भने, सच्चा हो भने उहाँले प्रधानमन्त्रीलाई पनि जोगाउने आवश्यक छैन।
डिल भएको भन्ने।
प्रधानमन्त्रीले पनि राजीनामा दिनुपर्छ। यी गोकुलका बास्कोटाले राजीनामा मात्र दिएर हुन्न। म चाहिँ भन्छु ग्यारेन्टी साथ यो राजीनामा दिनुहोस् अनि जनताको घर घरमा जानुहोस्। विकास समृद्धिको खगो नारायण हुँदैन। अब जनताले थाहा भइसके, अबको परिणाम जनताले बुझिसके। अब नयाँ नयाँ सिराबाट युद्ध गर्नुपर्छ। हामी रोल्पा रुकुमबाट 52 सालको 1 गते फागुनबाट युद्ध गरेका थियौँ भने अब काठमाडौँ केन्द्रबाट हामी युद्ध गर्छौँ। यही पैसा लिएर एम सिस्टमको गोली यहाँ राखेर यही फेटफाट गरेर हामीसँग त्यति नलेज छ, सबैलाई यो राजीनामा दिएर अब जनताले चुन्नुपर्छ। जनताले चुनेको मात्र यो देश बन्छ भन्ने मलाई विश्वास छ।
अहिले पनि भनौँ न, अहिले पनि जनताले नै चुनेर आउनुभएका नेताहरू चाहिँ अहिले शासन गरिराख्नु भएको छ हो। हरेक नेताहरूको भ्रष्टाचार, हरेक नेताहरूको भनौँ न आफआफ्नो परिवारप्रतिको लोभ लालच काण्डहरू, यस्ता विकृतिहरू आइराख्दाखेरि तपाईँहरू लडाकु जसहरूको सपना पुरा भएको छ कि छैन यति बेला?
एकदम सही कुरा उठाउनु गर्नु, तपाईँलाई धन्यवाद दिन चाहन्छु। हो, हिजो हामीले कुर्सीमा हामी फराङमा चढाएर उहाँहरूलाई कुर्सीमा पुर्याएको, कुर्सीमा पुगेपछि चटक्क आफ्नो आफ्नो नातेदार छोरा बुहारी मन्त्री बनाउन भनेर हामीले पठाएको होइन त्यहाँनिर, होइन, आफ्नो घर माहौल जस्तो बनाएर हामीले त्यो पठाएको होइन। आज हामी सडक पेटिङमा हामी हिँडेका छौँ, हाम्रो पूर्ण मूल्य गर्नुभएको छैन। घाइते सहित योद्धाहरू छटपट्याएर तातो गोली लिएर छोरा लिएर यस्तो माइयो यस्तो गोली बोकेर हिँड्नु परेछ। यो हामी सुहाउँदैन। अब हामी छोड्नेवाला छैनौँ। हामी गल्ली गल्लीबाट हामी बैशाखी लिएर व्हिलचेयर लिएर हामी आन्दोलन गर्छौँ। यति भएन भने तपाईँहरू अब सुध्रिनु भएन भने म आधुनिक हतियारहरू 10 उम्लामा सिक्नु लाग्छ। यही काठमाडौँमा बसी बसी म फिटफाट गरेर मै युद्ध सुरु गर्छु। यी विप्लवभन्दा म केही न केही दिमाग नलेज भएको मान्छे हो, म छोड्दिनँ। मैबाट सुरुवात हुन्छ नयाँ क्रान्ति सुरुवात, तब जनताले न्याय पाउनेछन्। अन्याय अत्याचार भएको छ, दिनौँ महिला दिदीबहिनी रुनु परेको छ, हामी सहनेवाला छैन। खबरदार,
जुन गोकुल बास्कोटाको आज आएको अडियो भोलि प्रमाणित भएमा उहाँलाई कस्तो खालको कारबाही हुनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
यो सत्य हो भने उहाँलाई पनि कारबाही हुनुपर्छ।
कस्तो खालको कारबाही माग्नुहुन्छ?
कारबाही कस्तो? फाँसीको सजाय। अब यो फाँसीको सजाय पनि संविधानमा लेखियोस् र तुरुन्तै उहाँ भ्रष्टाचारी हो भने फाँसी पनि कहाँ टोडी खेलमा मजाले जनताको सामुन्ने झुन्याएर फाँसी दिनुपर्छ। उहाँलाई मात्र होइन, सम्माननीय प्रधानमन्त्री चाहे ती पूर्व राजा महाराजा, यी डिस्को इन्डिया भारत जानेछन्, यी सत्ता होइन नि त। हिजो लिपुवाधुरा कालापानी लिपुलेखको कुराहरूलाई पनि यी नबोल्ने, यी फटा त्यो कम्मल छ नि अर्को, त्यो कम्मल ती थोत्रो नारा लाएर हिँड्नु मिल्छ? यो यी सबैलाई पूर्व काङ्ग्रेस नेता शेरबहादुर देउवादेखि लिएर पूर्व गृहमन्त्रीसम्मलाई कारबाही हुनुपर्छ। यो यति सत्य हो भने र उहाँको गोकुल बास्कोटा नभएर अन्य उनीहरूको पनि छानबिन गर्नु पर्यो। यदि नेकपा यो सरकार जनादेशको सरकार हो भने कुनै गल्ती कमजोर छ भने नेकपा नेताहरू युवाहरूलाई पनि छोड्नुहुन्न र पूर्व ती राजा महाराज पनि यी भारतीय दलालवाद हुन्, ती दलालवादहरूलाई पनि छोड्नुहुन्न। र मलाई विश्वास छ यति यही 5 वर्षसम्म हाम्रो कार्य सम्माननीय प्रधानमन्त्री केपी ओलीजी हुनुहुन्छ, यी भ्रष्टाचारीलाई अन्त्य गर्ने उहाँ विपरीत अरूबाट छैन। र केही गल्ती मैले अघि नै भनिसकेँ, गल्ती र भ्रष्टाचार गर्छ भने उहाँहरूलाई पनि छोड्न मिल्दैन र अन्य दललाई पनि छोड्न मिल्दैन। हाम्रो नेकपा पार्टी यस्तो हो कि जनताले चुनाएर पठाएको पार्टी हो, यसलाई म पनि छोड्दिनँ। म पनि एउटा नेकपाको हुनहार नेता हुनाले मैले गल्ती कमजोर केही छ भने मलाई पनि पार्टीले भोलि कारबाही गर्छ भने म त्यसमा भोग्न पनि तयार छु। र त्यही नै हो मेरो कुरा, यही नै बनायो। हस्।